Hello everyone, good morning तपाईँहरूलाई। आज स्याटरडे, आज ट्रेनिङ विशेषको कारणले काठमाडौँ जाँदैछु। सो आज काठमाडौँको प्रदूषित हावालाई टेस्ट गर्न जाँदैछु, जुन चाहिँ स्वास्थ्यको लागि एकदम हानिकारक छ। अहिले विश्वकै नम्बर 1 प्रदूषित सहर भनेर काठमाडौँ चिनिराखेको छ, लिस्टमा आइराखेको छ। त्यसकारण म जस्ताको तस्तै आज काठमाडौँमा जस्तो छ काठमाडौँको अवस्थाहरूलाई देखाउने कोसिस गर्नेछु। ओके, किप वाचिङ है त गाइस। ल ओके गाइस, स्टिल म चाहिँ साङ्कोस तिप्लिङ रुटमै सडक खण्डमै ट्राभल गरिरहेको छु। एकदमै धुलै धुलो छ, किनभने पानी परेको छैन। सो यो टाइम चाहिँ हामी यो लन्च टाइम हो। सो गाडी रोकेको छ यो ठाउँमा। यो ठाउँ चाहिँ लापाङ भन्छ है। साङ्कोस तिप्लिङ सडक खण्डको लापाङमा चाहिँ अहिले हामी लन्च ब्रेक भएको छ। ओके, यो होटल हो। हामी चाहिँ अब खाना खाने भनेको युनिक होटल एन्ड साथीहरू, अब चाहिँ आज चाहिँ पोर्क है, पोर्क खाना हुँदैछ हाम्रो। अब चाहिँ बवाल बवाल खाना हुँदैछ आज, यो बङ्गुरको मासुसँग डेन्जर। यो चाहिँ पोर्क है, पोर्क मिट, चिकन, बङ्गुरको मासु। यो चाहिँ टक्क। सो गाइज, यो ठाउँमा चाहिँ उत्तरी भेगका जनताहरूले, यात्रुहरूले खाना खाने ठाउँ हो। यो चाहिँ माथिबाट आउँदा पनि तलबाट आउँदा पनि यो लापाङको होटलमा चाहिँ खाना खाने गरिन्छ। र सबसे डिफिकल्ट ट्राभल भनेको यतिखेर हो, किनभने यो बेला चाहिँ एकदम धुलै धुलोको यात्रा गर्नुपर्ने हुन्छ यात्रुहरूले।
ठाउँमा ल करिब 5 घन्टाको हिँडाइपछि सदरमुकाम धादिङ बेसीमा आइपुगेको छु साथीहरू। यति बेला कहिलेसम्म दुःख लाग्छ यो सडकमा हिँड्दाखेरि। यो साङ्कोस धादिङको साङ्कोस तिप्लिङ सडक खण्ड जुन एकदमै बहुप्रदूषित छ। ट्र्याक खोलेको 50 वर्ष भइसक्यो, तर पनि यहाँको जनताहरूले अझै पनि यो धुलोमै यात्रा गरिराखेको अवस्था छ। तपाईँहरूले देखिहाल्नुभयो, एकदम तनाव छ। कहिले चाहिँ यो रोडमा चाहिँ यहाँका जनताहरूलाई धुलो नखानुपर्ने हो। अब फेरि केही समयको ब्रेकपछि काठमाडौँ मुभ हुँदैछु साथीहरू। अब अर्को गाडी चेन्ज गर्नुपर्ने हुन्छ। सो है, म चाहिँ टिकट काट्न जाँदैछु यतिखेर। ओके, यो चाहिँ हाम्रो धादिङको मेन सिटी हो। यो चाहिँ बिच बजार भन्छ। अहिले चाहिँ ट्याक्क अब यो गाडीमा काठमाडौँतिर। ओके गाइज, यो चाहिँ मेरो टिकट भयो होइन। एन्ड मैले चाहिँ धेरै थरीको मास्कहरू, सुरक्षित मास्कहरू किनिसकेको छु। धादिङको main city Dhading city. Finally guys Kathmandu आइपुग्न सफल भएँ, तर बाटोमा एकदम धुलो यति खायो कि आज नेपालको रोड है जताततै उस्तै। सो यो प्राय काठमाडौँ प्रदूषण हुने भनेको यो धुवा धुलोले गर्दा नै होला सायद। त्यसकारण एकदम अँध्यारो देखिन्छ, बाटै अँध्यारो छ होइन। हिँड्दाखेरि जताततै बादलमा धुवालो जस्तो अँध्यारो कालो देखिन्छ। सो गाइज स्टे ट्युन है गाइज, अब भ्लगहरू हेरिदिनु भएको लागि तपाईँहरू सम्पूर्णलाई धन्यवाद दिन्छु साथीहरू। माया गरिराख्नु होला यसरी नै तपाईँहरूलाई अर्को भ्लगमा भेटौँला। हुन्छ, बाई बाई साथीहरू, take care. Hello hello everyone, good morning तपाईँहरूलाई। आज स्याटरडे, आज ट्रेनिङ विशेषको कारणले काठमाडौँ जाँदैछु। सो आज काठमाडौँको प्रदूषित हावालाई टेस्ट गर्न जाँदैछु, जुन चाहिँ स्वास्थ्यको लागि एकदम हानिकारक छ। अहिले विश्वकै नम्बर 1 प्रदूषित सहर भनेर काठमाडौँ चिनिराखेको छ, लिस्टमा आइराखेको छ। त्यसकारण म जस्ताको तस्तै आज काठमाडौँमा जस्तो छ काठमाडौँको अवस्थाहरूलाई देखाउने कोसिस गर्नेछु। ओके, किप वाचिङ है त गाइस। ल।